दक्षिण एसियामा शक्तिशाली देश बन्न र भारतीय दादागिरी विरुद्ध लड्न नेपाल, सिक्किम र भुटानलाई एउटै देश बनाउन तीन देशका राजाहरूको गोप्य सहमति भएको गम्भीर खुलासा। आखिर तीनवटै देशले गरेको सहमति कसरी असफल भयो त? यसबारेको जानकारी। चिनिया नयाँ वर्षको अवसरमा चीनले ठमेलमा कार्यक्रम गर्न ठाउँ मागे पनि मेयर बालेन्द्र शाहले काठमाडौँका कुनै पनि ठाउँमा चिनिया कार्यक्रमका लागि ठाउँ नदिने पारे प्रष्ट। नेपालमा हुने भनेको चीनको कार्यक्रम स्थगित हुने सम्भावना। आखिर किन बालेन चीनप्रति पत्थर बने त? यसबारेको जानकारी। थारु भाषालाई अपहेलना गरेर मधेस प्रदेशले हिन्दी भाषालाई सरकारी कामकाजको भाषाको मान्यता दियो। देशभरका थारु समुदायले गरे विरोध। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पानामा नहर पुनः कब्जा गर्ने धम्की दोहोऱ्याएपछि पानामा सरकारले हाल्यो राष्ट्रसङ्घमा उजुरी। विश्वभर भयो नयाँ चर्चा सुरु। रुसको पश्चिमी कुर्स्क क्षेत्रमा 3 महिनाको अवधिमा झन्डै 1000 उत्तर कोरियाली सैनिकहरू मारिएको युक्रेनको दावी। उत्तर कोरियाली नेता किमलाई रुस युद्धमा ठूलो क्षति भएको पश्चिमा मिडियाको प्रचार। इजरायलले आफ्नो एक सहरको नाम परिवर्तन गरेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नामबाट ट्रम्प 1 नगर राख्यो। विश्वभर नयाँ चर्चा सुरु। भारतमा गुडिरहेको रेलबाट हाम फाल्दा यति धेरै मानिसहरूको अर्को रेलले च्यापिएर भयो मृत्यु। नेपालका 4 जनाको पनि ज्यान गएको खुल्यो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतीय राजदूतलाई फोन गरेर दुःख व्यक्त गरिन्। अमेरिकाले मेक्सिकोसँगको सीमामा सैनिक परिचालन गर्यो। आज मात्रै थप 1500 सेना पठायो। उक्त सीमाबाट अमेरिका भित्रनी लाखौं आप्रवासी रोकिने भए। अमेरिकाको लस एन्जलसमा फेरि भयानक आगलागी सुरु। 19,000 जनता घर छाडेर भागे। कैयौँ आलिसान भवन जलेर खरानी। गैर कानुनी रूपमा अमेरिकामा बसिरहेका भारतीय नागरिकहरूलाई फिर्ता गर्ने भारतीय विदेश मन्त्रालयको भनाई। रुस वार्तामा आउन नमाने कडा आर्थिक प्रतिबन्ध लगाउने ट्रम्पको फेरि अर्को चेतावनी। इजरायलको रोजगारीका लागि छनौट भएका 897 जना कामदारलाई अभिमुखीकरण तालिम दिन सुरु। अमेरिकामा साउदी अरेबियाले 6 खर्ब डलर लगानी गर्ने गर्यो घोषणा। भारतीय कब्जामा रहेको जम्मू काश्मीरमा फैलियो कोरोना जस्तै अर्को फेरि नयाँ रोग। यति धेरै मानिसको भयो मृत्यु। रोग फैलिने बढ्यो त्रास। र प्रधानमन्त्री ओलीको चीन भ्रमणमा कस्ता कस्ता सम्झौता भएका थिए त? यसबारेको एक जानकारी लगायत अन्य आजका कैयौँ ठूला खबर पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। मधेस प्रदेश सरकारले प्रदेशको सरकारी कामकाजीको भाषा विधेयक 2081मा थारु भाषालाई छुटाएपछि विरोध भएको छ। भाषा आयोगले सरकारी कामकाजको भाषा बनाउन सिफारिस गरेको मातृभाषा थारूलाई छुटाइएपछि विरोध भएको हो। बुधबार शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी शर्मा तिवारीले पेश गरेको विधेयकमा नेपाली भाषाका अतिरिक्त मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अङ्ग्रेजीलाई सरकारी कामकाजको भाषा बनाउन प्रस्ताव गरिएको छ। मन्त्री तिवारीले हिन्दी भाषालाई पनि कामकाजीमा राख्नुको कारणबारे भनिन्, सदनमा कतिपय सांसदहरूले हिन्दी भाषामै सम्बोधन गर्नुहुन्छ। मधेसमा बोलिने अन्य भाषालाई पनि हिन्दीले जोड्ने काम गर्छ। त्यसकारण हिन्दी बोल्न र सम्झिन सहज छ यहाँका मानिसलाई। त्यसकारण हिन्दी भाषालाई पनि कामकाजी भाषाको रूपमा राखिएको हो। मन्त्री तिवारीले विधेयकमा थारु भाषालाई पनि समेट्ने क्याबिनेटमा सहमति भए पनि संशोधन नगरिकनै सदनमा पेश भएको बताइन्। विधेयक छलफलका लागि पेश भएको भन्दै उनले संशोधनको सम्भावना भने कायमै रहेको बताएकी छन्। भाषा आयोगले मधेस प्रदेशमा सिफारिस गरेका सरकारी कामकाजको सूचीमा सबैभन्दा माथि मैथिली भाषा रहेको छ। मैथिली भाषी 43% रहेको उल्लेख रहेको छ। त्यसपछि क्रमशः भोजपुरी 18.81%, बज्जिका 18.44%, नेपाली 5.76%, थारू 4.17%, उर्दू 4.8%, मगही 3.52%, तामाङ 1.65%, मगर भाषा 0.73% र हिन्दी 0.23%ले बोल्ने गरेको उल्लेख रहेको छ। तर पाँचौं क्रममा रहेको थारूलाई छुटाएर पुछारमा रहेको हिन्दी र सिफारिसमै नपरेको अङ्ग्रेजीलाई सरकारी कामकाजको भाषाको रूपमा राख्न प्रस्ताव गरिएको छ। भाषा आयोगका अध्यक्ष गोपाल ठाकुरले प्रदेश सरकारलाई सरकारी कामकाजको भाषा सिफारिस गर्दा दुईवटा भाषिक प्राथमिकताका आधारमा दिने गरेको तर सांसदहरूले आफू खुसी गर्ने गरेको गुनासो गरेका छन्। नेपाल, भुटान र सिक्किमलाई मिलाएर एउटै देश बनाउने अभियानमा भुटान, नेपाल र सिक्किमका राजा सहमत भएको खुलेको छ।
केही दशक अगाडि दक्षिणतिरबाट विस्तारवादी इन्डियाले पन्जाब, काश्मीर, हैदराबाद लगायतका अनेकौं स्वतन्त्र देशहरू सैनिक बलमा निल्न थालेको र अनेक बहानामा यी तीन देशलाई पनि निल्नका लागि इन्डियाले करोडौं लगानी गर्दै दबाब बढाउन थालेपछि तीन देश नेपाल, भुटान र सिक्किमका राजाहरू काठमाडौँमा भेला भएर भारतबाट बच्न र दक्षिण एसियामा शक्तिशाली बनेर भारतलाई प्रतिवाद गर्ने उद्देश्य बोकेर एक प्रकारको सहमतिमै पुगिसकेको बताइन्छ। यो कुराको पुष्टि राजनीतिज्ञ तथा इतिहासविद अरुण कुमार सुवेदीले पनि दावी गरेका छन्। तर यी सबै चाल बुझेको भारतले 1975मा फ्याट्टै सिक्किमलाई आफूमा विलय गराएपछि यो सबै सपनाहरू चकनाचुर बनेको केही इतिहासविदहरूको दावी रहेको छ। त्यसपछि पनि भुटान र नेपालबीच एकता हुन सक्ने भएका कारण भारतले बिस्तारै भुटानलाई पनि आफ्नो पकडमा लिएको र पैसाको चलखेल गरेर लाखौं नेपाली भाषीलाई भुटानबाट लखेट्न ठूलो सहयोग गरेको थियो। त्यसपछि नेपाल र भुटानबीच सम्बन्ध चिसिन पुग्यो र तीनवटा देशको सार्वभौमिकतालाई एउटै सार्वभौमिकता बनाउने उनीहरूको लक्ष्य र सहमति तुहियो। त्यसपछि यी तीन देशहरूमा भारतले दादागिरी देखाउँदै आएको छ। काठमाडौँ महानगरपालिकाले चिनिया नयाँ वर्ष स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26देखि फेब्रुअरी 25सम्म ठमेलमा कार्यक्रम गर्न अनुमति मागेका थिए। पत्रमा काठमाडौँ महानगरपालिकालाई सहआयोजक बस्न समेत प्रस्ताव गरिएको थियो। लगत्तै नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि यो अवधिका लागि काठमाडौँको रत्न पार्कमा समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरलाई पत्र लेखेको थियो। पत्रमा बिजुली, यातायात र पार्किङका लागि सहजीकरण गरिदिन भनिएको थियो। तर काठमाडौँ महानगरले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तव्यस्तताको कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भन्दै जवाफ पठाएको छ। पत्रमा महानगरले विभिन्न निकायसँगको सहकार्यमा काठमाडौँको पर्यटन प्रवर्धन गर्ने हिसाबले 2025 स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्ष ल्यान्टिन सो आयोजना गर्न लागेकोमा धन्यवाद दिँदै स्थान परिवर्तन गरेर अन्यत्र कार्यक्रम गर्न सुझाएको हो। अघिल्ला वर्षहरूमा पनि चिनिया दूतावास आयोजक भएर गरिने उक्त कार्यक्रममा काठमाडौँ महानगरपालिका सहआयोजक हुने गरेको थियो। तर यो पटक अनुमति नदिनुको पछाडि बाहिरी चक्रपथ क्षेत्रको सडक विस्तारमा चिनिया कम्पनीले गरेको ढिला सुस्ती कारण रहेको मेयर बालेन शाहको सचिवालय स्रोतले जनाएको छ। कलङ्कीदेखि महाराजगञ्जसम्मको क्षेत्रमा अस्तव्यस्त रहेको सडकका कारण सिङ्गो राजधानी नै धुलाम्य भएको छ। यस्तोमा उहाँहरूलाई पनि त्यहाँको स्थिति थाहा होस् भन्ने हिसाबले यस्तो जवाफ गएको हो, स्रोतले भनेको छ। चिनिया कम्पनीका कारण समस्या भएको विषयमा सधैँ गुनासो भइरहने तर समाधान नभएकाले साङ्केतिक विरोध गर्न समेत खोजिएको बताइएको छ। चिनिया दूतावासले पठाएको पत्रमा जनवरी 26देखि डिसेम्बर 31सम्म ठमेल लाइट अफ 2025 कार्यक्रम अन्तर्गत 300 भन्दा बढी रातो लालटेन राखेर ठमेलका सडकहरू सिँगारिने समेत भनिएको थियो। त्यस बापतको शुल्क नेपालमा रहेको चिनिया दूतावास र नेपाल ओभरसिज चाइनिज एसोसिएसनले गर्ने भनिएको थियो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले डिसेम्बर 2 तारिखदेखि 5सम्म चीनको भ्रमण गरेका थिए। यो गत जुलाईमा उनी प्रधानमन्त्री नियुक्त भएपछि नयाँ कार्यकालमा भएको पहिलो चीन भ्रमण रहेको थियो। त्यसो भए यो भ्रमणको उपलब्धि के हो त? प्रधानमन्त्री ओलीले आफ्नो पहिलो भ्रमण चीन भनेर चीन नेपाल सम्बन्धको विकासमा सकारात्मक प्रवृत्ति देखाएका छन्। चीन भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्र अध्यक्ष सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता गरेका थिए। चीन र नेपालले जनगणतन्त्र चीन र नेपालको संयुक्त वक्तव्य प्रकाशित गरेका छन्। चाइना मिडिया ग्रुपलाई विशेष अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङसँग वार्ता गरेर द्विपक्षीय सम्बन्धबारे वैचारिक आदान प्रदान गरेको र रमाइलो अनि फलदायी वार्ता गरेको कुरा बताएका छन्। भ्रमणको क्रममा दुई दिने अनौपचारिक वार्तापछि नेपाल र चीनबीच बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएको छ। उक्त फ्रेमवर्कमा कनेक्टिभिटी, दिगो विकास र जनताको जीवन तथा कल्याणलाई बढाउने विषयहरू समेटिएका छन्। यो वर्ष बेल्ट एन्ड रोड इनिसिएटिभको दोस्रो सुनौलो दशकको सुरुवात हो। चीन र नेपालबीच यो सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गरेकाले भविष्यको बेल्ट एन्ड रोडको साझा निर्माण गर्नको लागि राम्रो सुरुवात हो। जनगणतन्त्र चीन र नेपालको संयुक्त वक्तव्यका अनुसार पुस्ता पुस्तामा मित्रताको उत्तराधिकार गर्नको लागि दुवै पक्षले युवा, शिक्षा, संस्कृति, पर्यटन, रेडियो तथा टेलिभिजन, अनलाइन, श्रव्य दृश्य र थिङ्क ट्याङ्क लगायत क्षेत्रमा आदान प्रदान र सहयोगलाई थप मजबुत बनाउने, भगिनी सहर लगायत सबै तहका आदान प्रदानलाई गहन पार्ने, दुई देशबीच जनस्तरको सम्बन्धलाई अझ सुविधाजनक बनाउने छन्। संयुक्त वक्तव्यको व्यापक विषय धेरै आकर्षक छ। दुवै पक्षले बन्दरगाहको निर्माणलाई सबल पार्ने, भन्सार क्लियरेन्सको सहजीकरण स्तरलाई माथि उकास्ने, दुई पक्षीय आर्थिक तथा व्यापारिक सहयोग र कर्मचारीको आदान प्रदानलाई बढाउने र सीमा क्षेत्रको सामाजिक र आर्थिक विकासमा सहयोग गर्न सहमत भएको पनि संयुक्त वक्तव्यमा उल्लेख रहेको छ। दुई देशबीच आर्थिक तथा व्यापारिक तथा कर्मचारी आदान प्रदानलाई सुविधा बनाउनको लागि दुवै पक्षले चीन नेपाल नागरिक उड्डयन सम्बन्धको विकासलाई उच्च महत्त्व दिनुको साथै बजारको माग अनुसार चिनिया सहर तथा पोखरा र लुम्बिनी जस्ता नेपाली सहरबीच रुट तथा उडान खोल्न दुवै पक्ष हवाई यातायात व्यवसायलाई समर्थन र प्रोत्साहन गर्नेछन्। आगामी वर्ष चीन र नेपालबीच दौत्य सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सव हुनेछ। त्यसबेला दुई देशका सरकार र गैर सरकारी संस्थाहरूले विविध गतिविधिबाट उत्सव मनाउनेछन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा चीनले चीनमा सन् 2025 नेपाल पर्यटन वर्षको प्रवर्धनात्मक कार्यक्रमको आयोजना गर्न स्वागत गर्नुको साथै अझ बढी पर्यटकलाई नेपालको यात्रा गर्न प्रोत्साहन गर्ने स्पष्ट पारेको छ। नेपालमा विभिन्न गतिविधिको आयोजना गर्न नेपालले समर्थन दिनेछ। यद्यपि अहिले बेजिङमा कडा हिउँदे ऋतु भए तापनि प्रधानमन्त्री ओलीको चीन भ्रमणबाट नेपाल चीन सम्बन्धको थप विकासका लागि वसन्तको हावा आइसकेको छ। जम्मू काश्मीरको रजौरी जिल्लाको बधल गाउँ एक रहस्यमय रोगको कारण चर्चामा रहेको छ। राजधानी श्रीनगरबाट 180 किलोमिटर टाढा रहेको रजौरी गाउँमा पछिल्लो 1.5 महिनामा रहस्यमय रोगका कारण 17 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 12 जना बालबालिका रहेका छन्। यो रोगको पहिलो केस 6 हप्ता अघि रिपोर्ट गरिएको थियो। रोगको कारण के हो भन्ने बारे भने अहिलेसम्म कुनै आधिकारिक पुष्टि भएको छैन। स्थानीयहरू डराएका छन् र अहिलेको अवस्थालाई कोभिड-19 को समयमा भएको अवस्थासँग तुलना गरिरहेका छन्। यद्यपि रजौरी सरकारी मेडिकल कलेजका स्वास्थ्य अधिकारीहरूले यो रोग संक्रामक नभएको र महामारीमा परिणत पनि नहुने जनाएका बीबीसी समाचारमा उल्लेख रहेको छ। उनीहरूका अनुसार खाना र पानीको माध्यमबाट मानव शरीरमा प्रवेश गर्ने न्युरोटोक्सिन यो रोगको कारण हुन सक्दछ। यसैबीच रजौरीको जिल्लामा मजिस्ट्रेटको कार्यालयले रोगको थप फैलावट रोक्न बरहाललाई कन्टेनमेन्ट जोन घोषणा गरेको छ। रजौरीको सरकारी मेडिकल कलेजका प्रिन्सिपल एएस भोटियाले 10 जना गाउँले अझै बिरामी रहेको बताएका छन्। यीमध्ये रजौरीका 6 जनालाई त्यहीँकै सरकारी मेडिकल कलेज अस्पतालमा भर्ना गरिएको छ। यसबाहेक 3 जना बिरामीलाई उपचारको लागि जम्मू र 1 जनालाई चण्डीगढ पठाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ लिने बित्तिकै पानामा नहर कब्जा गर्ने धम्की दोहोऱ्याएका थिए। ट्रम्पसँग अहिले विश्वको सबैभन्दा शक्तिशाली सेना रहेको छ। यदि उसले धम्की दियो भने अमेरिकाले सेना पठाएर यो रणनीतिक नहर कब्जा गर्ने प्रयास गर्न सक्दछ। तर ट्रम्पको धम्कीपछि पानामाले भने संयुक्त राष्ट्रसङ्घको बाटो हेरेको छ। पानामाको तर्फबाट संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई पत्र लेखिएको छ। यो पत्रमा पानामाले संयुक्त राष्ट्र बडापत्रको त्यो धारालाई उद्धृत गरेको छ जसले देशको भौगोलिक अखण्डता र राजनीतिक स्वतन्त्रता विरुद्ध बलको प्रयोग वा धम्कीलाई रोक्ने क्षमता राख्छ। ट्रम्पको धम्कीलाई चिन्ताजनक भन्दै पानामाले यसबारे संयुक्त राष्ट्र सुरक्षा परिषदमा छलफल गर्नुपर्ने बताएको छ। यद्यपि पत्रमा तत्काल सुरक्षा परिषदमा बैठक बोलाउन माग भने उसले गरेको छैन। यसअघि ट्रम्पले चुनावी भाषणको क्रममा दिएको पानामा नहरसँग सम्बन्धित पानामाका राष्ट्रपति जोसे राउला मुलिनोले अमेरिकाले पानामालाई नहर उपहार दिएको भन्दै ट्रम्पको दाबीलाई अस्वीकार गरेका थिए। स्विजरल्यान्डको दोभासमा भएको विश्व आर्थिक मञ्चमा मुलिनोले भनेका थिए, ट्रम्पले भनेका सबै कुरालाई हामी पूर्ण रूपमा अस्वीकार गर्छौँ। पहिलो, यो झुट हो र दोस्रो, पानामा नहर पानामाको हो र सधैँ पानामाको रहनेछ। पानामा नहर अमेरिकाले दिएको उपहार वा सहयोग थिएन। सोमबार भएको शपथ ग्रहण कार्यक्रममा ट्रम्पले पानामा नहरको स्वामित्व अमेरिकाले लिने बताउँदै चीनको निगरानी हटाउने घोषणा गरेपछि पानामाले राष्ट्रसङ्घ गुहारेको हो। अमेरिकाले मेक्सिको सीमामा थप 1500 सेना पठाउने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासन सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गरेको 2 दिनपछि सीमामा थप 1500 सेना खटाउन लागि हो। सीमामा अवैध घुसपैठ रोक्न ट्रम्पले यो निर्णय लिएको उनका प्रवक्तालाई उद्धृत गर्दै एपीले जनाएको छ, जसमा सेनाको हेलिकप्टर, चालक दल र गुप्तचर विश्लेषकहरू पनि समावेश रहेका छन्।
सीमा क्षेत्रमा यसअघि नै 2200 सेना र हजारौं राष्ट्रिय गार्ड तैनाथ रहेका छन्। ट्रम्पले पदभार ग्रहणको पहिलो दिनमै मेक्सिकोसँगको अमेरिकी सीमामा राष्ट्रिय आपतकाल घोषणा गरेका थिए। अमेरिकाको लस एन्जलसको जंगलमा फेरि भीषण आगलागी भएको छ। हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। अहिले आगलागी भएको क्षेत्र सहरबाट 45 किलोमिटर टाढा रहेको छ। कास्टिक ताल नजिकैको पहाडी क्षेत्रमा आगलागी भएको हो। त्यहाँ नजिकै धेरै आवासीय क्षेत्र र स्कुलहरू रहेका छन्। आगलागीले 8000 एकड भन्दा बढी क्षेत्र जलेको छ। तीव्र हावा र सुक्खा झाडीहरूले आगो बढाउन इन्धनको रूपमा काम गरिरहेका छन्। यो आगलागीबाट अहिलेसम्म कुनै पनि घरमा क्षति नभए पनि करिब 19,000 बासिन्दा यो क्षेत्र छाड्न बाध्य भएका छन्। अमेरिकाको क्यालिफोर्नियाको जंगलमा लागेको आगो निभाउन दमकल अझै जुटेको छ। आगलागी भएको एक साताभन्दा बढी भइसकेको छ। यसबाट धेरै मानिसका आलिसान घर ध्वस्त भएका छन् भने 26 जनाको ज्यान गएको छ। अमेरिकाको पेन्सिल्भेनिया राज्यमा चुनावी र्यालीका क्रममा जुलाई महिनामा डोनाल्ड ट्रम्पको हत्या प्रयास भएको थियो। ट्रम्पको भाग्य बलियो थियो कि सो घटनामा आक्रमणकारीले हानेको गोलीले ट्रम्पको कानलाई चुस्स छोएर मात्रै गयो। उक्त घटनामा ट्रम्पको सुरक्षामा खटिएका सिक्रेट सर्भिसका कमान्डो मध्ये एक सिन कुरानलाई ट्रम्पले अमेरिकाको गोप्य सेवाको निर्देशक बनाएका छन्। उक्त घटना लगत्तै ट्रम्पलाई घेरेर सुरक्षित रूपमा बाहिर निकाल्ने कमान्डोमध्ये कुरार्न पनि एक रहेका थिए। आक्रमणकारीले हानेको गोलीबाट आफूलाई बचाउन आफ्नो ज्यान जोखिममा राखेर कुरार्नले आफ्नो निर्भीक साहसलाई प्रमाणित गरेको ट्रम्पले एउटा विज्ञप्तिमा भनेका छन्। कुर्नानले अमेरिकाको सिक्रेट सर्भिसलाई पहिलेको भन्दा बलियो बनाउँछन् भन्नेमा आफ्नो पुरापुर विश्वास रहेको पनि ट्रम्पले बताएका छन्। ट्रम्पमाथि आक्रमण भएपछि सिक्रेट सर्भिसको निकै आलोचना भएको थियो। यसपछि सिक्रेट सर्भिसका तत्कालीन निर्देशक किम्बर्ली चिटलले राजीनामा दिएका थिए। त्यसयता रोन रोबेले सोको कार्यवाहक निर्देशकको कार्यभार सम्हालिरहेका छन्। कुर्रानले रोबेलाई विस्थापित गर्नेछन्। कुर्रानले 2001 देखि सिक्रेट सर्भिसको नेवार्क फिल्ड अफिसमा विशेष एजेन्टको रूपमा करियर सुरु गरेका थिए। आफ्नो पहिलो कार्यकालमा पनि कुर्रानले राष्ट्रपतिको सुरक्षा इकाइका सहायक विशेष एजेन्टको रूपमा काम गरेको ट्रम्पले भनेका छन्। भारतका विदेश मन्त्री एस जयशंकरले गैरकानुनी रूपमा अमेरिकामा बसिरहेका भारतीयहरूलाई स्वदेश फिर्ता गर्न भारत तयार भएको बताएका छन्। भारतीय मिडिया the प्रिन्टका अनुसार जयशंकरले वैधानिक फिर्तीको लागि खुल्ला भएको बताएका छन्। जयशंकरले अमेरिकी समकक्षी मार्को रुबियोलाई यो जानकारी दिएको पनि बताएका छन्। सोमबार अमेरिकाको 47औं राष्ट्रपति चयन भएका डोनाल्ड ट्रम्पले गैरकानुनी आप्रवासीहरूलाई धमाधम उनीहरूकै देशमा फिर्ता गर्ने, दक्षिणी सीमामा सङ्कटकाल लगाएर सेना परिचालन गर्ने लगायतका मुद्दामा जोड दिएसँगै भारतीय विदेश मन्त्रीको यो कुरा आएको हो। भारत ल्याटिन अमेरिकी देशहरूपछि सबैभन्दा धेरै गैरकानुनी आप्रवासी अमेरिका प्रवेश गर्ने एक स्रोत मुलुक हो। सन् 2024को तथ्याङ्क अनुसार मेक्सिको, होन्डुरस, ग्वाटेमालापछि भारतबाट गैरकानुनी रूपमा अमेरिका पुग्नेहरूको ताँती चौथो ठूलो सङ्ख्यामा रहेको छ। सन् 2024मा मात्रै 2647 जना भारतीयहरू गैरकानुनी रूपमा अमेरिका प्रवेश गर्दा पक्राउ परेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिनलाई युक्रेनमा युद्ध अन्त्यका लागि वार्ता गर्न तयार नभए कर लगायतका थप कडा प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। आफ्नो सोसल मिडिया प्लेटफर्म ट्रुथ सोसलमा ट्रम्पले युद्ध अन्त्य गर्न दबाब दिएर पुटिनलाई उपकार गरिरहेको लेखेका छन्। ट्रम्पले यसअघि रुस र युक्रेनबीच जारी युद्धलाई एकै दिनमा वार्ताबाट समाधान गर्ने बताएका थिए। रुसले ट्रम्पको पछिल्लो टिप्पणीबारे आधिकारिक रूपमा प्रतिक्रिया दिएको छैन। तर वरिष्ठ रुसी अधिकारीहरूले हालैका दिनहरूमा नयाँ अमेरिकी प्रशासनसँग वार्ताको सम्भावना रहेको बताएका छन्। पुटिनले पनि युद्ध रोक्न वार्ताका लागि तयार रहेको बारम्बार बताउँदै आएका छन्। तर युक्रेनले आफ्नो 20% भूभाग छोड्नुपर्नेछ, जुन अहिले रसियन कब्जामा रहेको छ। यो बाहेक पुटिन युक्रेन नेटोमा सामेल भएको देख्न चाहँदैनन्, तर युक्रेन एक इन्च जमिन पनि छोड्न तयार छैन। यद्यपि राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले अहिलेका लागि आफ्नो केही जग्गा त्याग्न पर्ने बताएका छन्। मङ्गलबार ट्रम्पले एक प्रेस सम्मेलनमा भने, म पुटिनसँग छिट्टै वार्ता गर्नेछु र यदि रुस वार्ता गर्न तयार छैन भने ऊमाथि थप प्रतिबन्ध लगाउने सम्भावना रहेको छ।
तर बुधबार आफ्नो ट्रुथ सोसल पोस्टमा ट्रम्पले लेखेका छन्, म रुस र राष्ट्रपति पुटिनलाई ठूलो उपकार गर्न जाँदैछु। अहिले नै एउटा सम्झौता गर्नुहोस् र यो मूर्खतापूर्ण युद्ध बन्द गर्नुहोस्। यदि हामीले छिट्टै सम्झौता गरेनौँ भने त्यसलाई रुसबाट आउने सामनामा भारी आयात शुल्क लगाउनु बाहेक मसँग अर्को विकल्प हुने छैन। इजरायल रोजगारीमा छनौट भई स्वास्थ्य परीक्षण गरेका कामदारको आजदेखि अभिमुखीकरण तालिम सुरु भएको छ। वैदेशिक रोजगार विभागले स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका 897 जना कामदारलाई आजदेखि तालिम दिन थालेको हो। ललितपुरको भैँसेपाटीमा रहेको प्रतिष्ठानको कार्यालयमा पूर्व प्रस्थान अभिमुखीकरण तालिममा महिला 528 र पुरुष 369 जना सहभागी भएको विभागले जनाएको छ। क्रम सङ्ख्या 100 देखि 150 सम्मका उम्मेद्वारहरूलाई माघ 10 र 11 गते, क्रम सङ्ख्या 151 देखि 530 सम्मकालाई माघ 13 गते र क्रम सङ्ख्या 150 देखि 530 सम्मकालाई माघ 13 र 14 र क्रम सङ्ख्या 531 देखि 897 सम्मका उम्मेद्वारहरूलाई माघ 15 र 16 गते तालिममा सहभागी हुनुपर्ने विभागले जनाएको छ। सहायक कामदारका रूपमा इजरायल जान छनौट भएका उम्मेद्वारले स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएपछि अनिवार्य पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्ने व्यवस्था भएको वैदेशिक रोजगार विभागका प्रवक्ता गुरुदत्त सुवेदीले जानकारी दिएका छन्। तालिमपछि सरकारले इजरायलसँगको द्विपक्षीय श्रम सम्झौता गरेअनुसार कामदार पठाउन थालिने उनको भनाइरहेको छ। पुरुष सहायक कामदारले तालिमका लागि 700 रुपैयाँ शुल्क बुझाउनु पर्ने र महिलालाई कुनै शुल्क नलाग्ने विभागले जनाएको छ। रुसको पश्चिमी कुर्स्क क्षेत्रमा युक्रेनी सेना विरुद्धको लडाईँमा झण्डै 1000 उत्तर कोरियाली सेना मारिएको बताइएको छ। 3 महिनाको अवधिमा उक्त क्षेत्रमा मृत्यु हुने कुल रुसी आर्मीमा 40% उत्तर कोरियाली सेना भएको नाम उल्लेख नगर्ने शर्तमा पश्चिमी अधिकारीहरूले दावी गरेको बीबीसीले समाचारमा छापेको छ। उत्तर कोरियाले युक्रेन युद्धमा रुसलाई सघाउन 11,000 सेना पठाएको थियो। यीमध्ये 4,000 मरेका, घाइते भएका र हराइरहेका र समातिएको बताइएको छ। यसमा झण्डै 1000 चाहिँ मध्य जनवरीसम्ममा मारिएको हुन सक्ने अनुमान गरिएको छ। घाइतेहरूको उपचार भइरहेको छ कि छैन भन्ने पनि स्पष्ट हुन सकेको छैन। तर यो तथ्याङ्कले रुसी युद्धमा किम जोङ उनले ठूलो मूल्य चुकाउनु परिरहेकोतर्फ सङ्केत गरिएको छ। गएको अगस्टमा युक्रेनले रुसको कुर्स्क क्षेत्रमा व्यापक सैन्य कारबाही सुरु गरेको थियो। उक्त क्षेत्रमा युक्रेनी सेनाको दबदबा उच्च पनि रहेको थियो। तर अक्टोबरमा उत्तर कोरियाली सेना आइपुगे यता रसियन आर्मीले युक्रेनी सेनालाई बिस्तारै सो क्षेत्रबाट बाहिर निकालिरहेका छन्। तर युक्रेन अझै पनि रुसको सयौं वर्ग किलोमिटर क्षेत्रफलभित्र प्रवेश गरेको छ। जुडिया क्षेत्रमा रहेको इजरायली सहर माले अदुमिमका मेयरले बुधबार आफ्नो नगरपालिका क्षेत्रको एक महत्त्वपूर्ण भागलाई ट्रम्प वनको नाममा पुनः नामाकरण गर्ने घोषणा गरेका छन्। ट्रम्पको दोस्रो कार्यकाल विशेष गरी जुडिया र सामरियामा यहुदी समुदायलाई बलियो बनाउने एउटा अनौठो अवसर हो, मेयर गाई इफ्राचले भनेका छन्। हामी ट्रम्पलाई विश्वास गर्दछौँ र उनले आगामी महिनामा यो क्षेत्रमा निर्माण कार्यलाई बढावा दिनेछन्। पहिले E1 वा मोभासरेट अदुमिम भनेर चिनिने माले अदुमिमको नगरपालिका सीमाभित्र पर्दछ र उक्त क्षेत्र सी अन्तर्गत छ। त्यहाँ इजरायलसँग प्रशासनिक र सुरक्षा अधिकार रहेको छ। आवास सङ्कटलाई कम गर्न 3000 घरका लागि बनाइएका योजनाहरू बाइडेन प्रशासन लगायत अन्तर्राष्ट्रिय विरोधद्वारा अवरुद्ध भएका छन्। मेयर इफ्राजले T1लाई रणनीतिक सम्पत्तिका रूपमा वर्णन गरेका छन् र इजरायली नेताहरूलाई माले अदुमिम र जेरुसलम बीच भौगोलिक निरन्तरता स्थापित गर्न आह्वान गरेका छन्। इजरायली प्यालेस्टाइनी सम्झौता अनुसार इजरायलले यो क्षेत्र सी वर्गीकृत क्षेत्रमा पूर्ण प्रशासनिक र सुरक्षा नियन्त्रण राख्दछ। ट्रम्पको नाममा पहिले पनि गोलन समुदाय राखिएको थियो। ट्रम्पले गोलन हाइट्समा इजरायली सार्वभौमिकता स्वीकार गरेपछि इजरायलले नयाँ समुदायको नाम रामत ट्रम्प राखेर राष्ट्रपतिलाई सम्मान गरेको थियो। भारतमा पुष्पक एक्सप्रेस दुर्घटनामा मारिनेको सङ्ख्या 19 पुगेको छ।
मृतकहरूमध्ये 12 जनाको पहिचान भएको छ। यीमध्ये 4 जना नेपाली रहेको थाहा भएको छ। प्रहरीले मृतकका आफन्तहरूसँग सम्पर्क गरिरहेको छ। बुधबार करिब 5 बजे जलगाउँमा पुष्पक एक्सप्रेसमा आगो लागेको अफवाह फैलिएको थियो। त्यसपछि हतारिएर यात्रीहरू झ्यालबाट हाम फाल्न लागे। यो क्रममा अर्को लिकमा आइरहेको रेलले ठक्कर दिँदा घटनास्थलमै 12 जनाको मृत्यु भएको थियो। अन्य कैयौँ घाइते भएका थिए। घाइतेहरूको उपचार भइरहेको बताइएको छ। शनाखत भएका 4 जना नेपालका भएको प्रहरीले बताएको छ। मृतकहरू 42 वर्षीय कमला नवीन भण्डारी, 40 वर्षका लच्छीराम कन्नुपासी, 10 वर्षका हेमु नन्दराम विश्वकर्मा र 80 वर्षीय जयकला बडे जयकाडी हुन्। यीमध्ये 3 जना उत्तर प्रदेशमा बस्दै आएका थिए। दुर्घटनाका अरू 10 जना घाइतेको विभिन्न निजी अस्पतालमा उपचार भइरहेको बताइएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतको महाराष्ट्रमा हिजो भएको रेल दुर्घटनामा परी नेपाली र भारतीय नागरिकको मृत्यु भएको खबरले आफू दुखी भएको बताएकी छन्। उनले उक्त दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र उनीहरूका परिवारमा समवेदना व्यक्त गरेकी छन्। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेकी छिन्। उक्त विषयमा उनले हिजो बिहानै आफूले भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मा र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँग फोन मार्फत कुरा भएको स्पष्ट पारेकी छिन्। उनले फेसबुकमा लेखेकी छिन्, भारतको महाराष्ट्रमा हिजो भएको रेल दुर्घटनामा परी नेपाली र भारतीय नागरिकको मृत्यु भएको खबरले निकै दुःख लागेको छ। यो दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली तथा उहाँहरूका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बिहान भारतका लागि नेपाली राजदूत र नेपाल स्थित भारतीय राजदूतलाई फोन सम्पर्क गरी उद्धार एवं घाइतेहरूको स्वास्थ्य उपचारमा तदारुकताका साथ भारत सरकार र सम्बद्ध सरकारवालासँग आग्रह गरेकी छु, उनले भनेकी छन्। अमेरिकामा साउदी अरबियाले कानुनी सुधार भएको खण्डमा 6 खर्ब अमेरिकी डलर लगानी गर्ने भएको छ। साथै अमेरिकाका 5 खर्बका सरसामान किन्ने प्रतिबद्धता साउदी अरबले जनाएको छ। अमेरिकी च्यानल फक्स न्युजका अनुसार साउदी अरबियाका राजकुमार मोहम्मद बिन सलमान र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फोन संवादमा यो कुरा भएको हो। साउदीको सरकारी समाचार एजेन्सीका अनुसार कानुनी सुधार भएमा अभूतपूर्व आर्थिक समृद्धि आउने भनेर सलमानले छलफल गरेका थिए। साउदी अरबियाले ट्रम्पको ज्वाइँले खोलेको एक व्यापारिक क्षेत्रमा 2 अर्ब अमेरिकी डलर लगानी गरिसकेको फक्सले उल्लेख गरेको छ। नेकपा एमाले अछामले पार्टीको अनुशासन उल्लङ्घन गरेको आरोपमा 6 जना नेताहरूलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको छ। बुधबार जिल्ला अध्यक्ष चन्द्र बोहरा र सचिव भीम रावलद्वारा हस्ताक्षरित विज्ञप्तिमा जिल्ला सचिवालय सदस्य तथा सङ्गठन विभाग प्रमुख प्रकाश शाहसहित अन्य 5 नेताहरूलाई निष्कासन गरिएको जानकारी दिएको छ। पार्टीबाट निष्कासित हुनेहरूमा प्रकाश शाह, सागर सिंह बावली, बलबहादुर कुँवर, शङ्कर भुल, रतन बहादुर रावल र साँफे बगर नगर कमिटिका अध्यक्ष ढबेन्द्र कुँवर रहेका छन्। उनीहरूलाई डाक्टर भीम रावलको पक्षमा सक्रिय भूमिका खेलेको र पार्टी नेतृत्व विरुद्ध नाराबाजी गरेको आरोप लगाइएको छ। विज्ञप्तिमा भनिएको छ, उनीहरूले पार्टी विरोधी गतिविधिमा संलग्न हुँदै मातृभूमि अभियानमा सहभागी भएका कारण पार्टीको अनुशासन विपरीत कार्य गरेका छन्। त्यसैले पार्टीको नियमअनुसार उनीहरूलाई निष्कासन गरिएको हो। पूर्व उपाध्यक्ष डाक्टर भीम रावलले अछाममा मातृभूमि अभियान सञ्चालन गर्दै आएका छन्। अभियानको क्रममा उनले वर्तमान पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै नयाँ धारको पक्षमा सक्रिय रहेका छन्। यो निर्णयपछि अछामको राजनीतिक वातावरण थप तातेको छ। निष्कासित नेताहरूले भने आफ्नो प्रतिक्रिया सार्वजनिक गरेका छैनन्। रावल पनि केही समय अगाडि पार्टी निकालामा परेका थिए। त्यसपछि उनी अभियानमा जुटेका हुन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।